नेपाल क्रिकेट संघ क्यानले पछिल्लो पटक गरेको खेलाडीको वर्गीकरणमा चारजना खेलाडीले आपत्ति जनाएका थिए। उनीहरूले क्यानको यो निर्णयको सार्वजनिक रूपमै आलोचना गरेपछि क्रिकेट संघले can board विरुद्ध जानुपर्नाको कारणसहित एक साता अघि स्पष्टिकरण सोधेको थियो, जसमा चारैजना खेलाडीले लिखित जवाफ पेश गरिसकेका छन्। खेलाडीको त्यो स्पष्टिकरण चित्त बुझ्दो नभएको भन्दै क्यानले दोस्रो पटक लिखित स्पष्टिकरण मागेको छ। पहिलो पटक स्पष्टिकरण माग्दा खेलाडीको जवाफ चित्त नबुझेकाले दोस्रो पटक लिखित जवाफ मागेको क्यान स्रोतले जनाएको छ। खेलाडीलाई 72 घण्टाभित्र जवाफ बुझाउन भनेर क्यानले अल्टिमेटम दिएको थियो, जसमा चारै खेलाडीले चित्त दुखाउँदै स्पष्टिकरण बुझाएका छन्। चारै खेलाडीले दोस्रो पटक स्पष्टिकरण मागेकोमा दुःख लागेको बताएका छन्। केही समय अगाडि एक अनलाइन सञ्चार माध्यमले खेलाडीको वर्गीकरण विषयमा केन्द्रित रहेर अन्तर्वार्ता लिएको र सो अन्तर्वार्तालाई आधार बनाएर क्यानले पुनः दोस्रो पटक आफूसँग स्पष्टिकरण माग गरेको कुराले असाध्यै दुखी भएको उपकप्तान दिपेन्द्र सिंह ऐरीले उल्लेख गरेका छन्। साथै उनले खेलाडी र राष्ट्रिय क्रिकेट टोलीको उपकप्तानका रूपमा सबै खेलाडीहरूको हक हितका विषयमा सही र आवश्यक आवाज उठाउनुलाई आफ्नो कर्तव्यका रूपमा लिएको बताएका छन्। वर्गीकरणको करारपत्रमा हस्ताक्षर गर्न नेपाल क्रिकेट संघ क्यानको आह्वान भएपछि सो सम्झौता पत्रमा हस्ताक्षर गरेको, तर हस्ताक्षर गरिसकेपछि मात्र वर्गीकरणमा रहेको त्रुटि र साथी खेलाडीमाथि भएको असान्दर्भिक मूल्याङ्कनका बारेमा आफूलाई जानकारी भएको तथा यो विषयलाई आफूले मिडिया सामु कुनै पूर्वाग्रह नराखी बताएको उनले जवाफमा लेखेका छन्। साथै उनले मिडियामा राखेको कुरा क्यानलाई गलत देखाउने मनसायमा नरहेको, केवल वर्गीकरणका विषयमा देखिएको त्रुटिमा निहित भएको र त्यसलाई आवश्यक छलफल गरेर सुधार गर्न अनुरोध समेत गरेका छन्। कमलसिंह ऐरीले पनि क्यानले दोस्रो पटक स्पष्टिकरण सोधेकोमा दुःख मानेका छन्। साथै उनले कमलसिंह ऐरीले पनि क्यानले दोस्रो पटक स्पष्टिकरण सोधेकोमा दुःख मानेका छन्। साथै उनले क्यानले खेलाडीको वर्गीकरणमा सुरुवातबाट नै आफ्नो असन्तुष्टि रहँदै आएको र पछिल्लो पटक करारपत्रमा हस्ताक्षर गर्न सङ्घको कार्यालयमा पुग्दा आफूलाई उपलब्ध गराएको वर्गीकरणको सूची र अरूलाई उपलब्ध गराएको सूचीमा अन्तर भेटिएकाले त्यो कुरालाई ध्यानमा राख्दै मिडिया सामु आफ्नो धारणा राखेको र केही योग्य खेलाडीमाथि भएको असान्दर्भिक मूल्याङ्कनको विषयमा समेत आफ्नो भिन्न मत रहेको बताएका छन्। आफूले मिडिया सामु राखेको अभिव्यक्ति पूर्ण व्यक्तिगत र कुनै पनि तरिकाले क्यानको कुभलो चिताउने नियतको नरहेको तथा खेलाडी वर्गीकरणमा भएको गल्तीलाई सुधार्न उनले अनुरोध गरेका छन्। पछिल्लो पटक क्यान र खेलाडीबीच खेलाडी वर्गीकरणको विषयमा केही असन्तुष्टिहरू सार्वजनिक भएका छन्। यसका साथै खेलाडीले अघिल्लो साता क्यानलाई 11 बुँदे ज्ञापन पत्र पनि बुझाएका थिए। क्यान र खेलाडी बीचको बैठकमा 8 जना खेलाडीको सहभागिता थियो, जसमा कप्तान ज्ञानेन्द्र मल्ल, शरद भेसावाकर, दिपेन्द्र सिंह ऐरी, अविनाश बोहरा, पवन सराफ, कुशल भुर्तेल, कमल सिंह ऐरी र सन्दीप जोरा सहभागी थिए। अरू खेलाडी काठमाडौँ बाहिर प्रतियोगिता खेल्न गएकाले उपस्थित हुन सकेनन्। क्यानको तर्फबाट कार्यवाहक सचिव प्रशान्त मल्ल, कोषाध्यक्ष रोशन बहादुर सिंह, महाप्रबन्धक रोनक मल्ल र क्रिकेट म्यानेजर विनोद दास उपस्थित थिए। ज्ञापन पत्रमा 15 जना खेलाडीको हस्ताक्षर थियो। खेलाडीले बीमाका विषयमा पनि प्रश्न उठाएका थिए भने खेलाडी वर्गीकरणमा पनि असन्तुष्टि जनाएका थिए। त्यस्तै त्रिकोणात्मक सिरिजको पुरस्कार अहिलेसम्म नपाउनुको कारण लगायतका कुराहरूमा ज्ञापन पत्रमा समावेश थिए। त्यो छलफलमा वर्गीकरणको कुरा उठेको थियो, तर क्यानले 2021 को वर्गीकरण अब परिमार्जन नहुने बताइसकेको छ। यता खेलाडी यसलाई सुधार्न अनुरोध गरिरहेका छन्।